त्यसै गरी प्रेस मिटका हाम्रा वरिष्ठ नेतृत्वगणहरू, आज मुलुक साँच्चीकै अनिर्णयको बन्दी भइरहेको छ। पत्रकार साथीहरू, यहाँहरूले त झन् धेरैभन्दा धेरै यो बिचमा धेरै अभिव्यक्तिहरू सुनिसक्नु भएको छ। यहाँहरूलाई पनि विशेष स्वागत गर्दै मेरा साथीहरूमा दण्डवतको अभिवादन टक्राउन चाहन्छु। विशेष गरी अहिले जसरी न्यायालयभित्र जुन ढङ्गले व्यवहारहरू हुँदै गयो कि न्यायमूर्तिहरूको बिचमा हानाहान, मारामार, कुटाकुट, यो व्यथितिपूर्ण अहिलेको परिस्थितिले आम नेपाली जनताहरू आज अत्यन्तै निराशाजनक अवस्थाबाट गुज्रिरहेको परिस्थिति छ। त्यसो हुँदा हामीले हाम्रा पूर्ववक्ता साथीले भनिसक्नु भएको छ कि मुलुक अस्तव्यस्त छ, मुलुक दण्डहीनतातिर उन्मुख भइरहेको छ, मुलुक अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको परिस्थिति छ। यो अवस्थामा बेन्च बहिष्कार गर्ने, नेपाली जनताका मुद्दाहरू जिउका त्युँ जसरी त्यतिकै रहने, आज बेन्चहरू सर्दै गर्दाखेरि आज अधिकांश मानिसहरू न्यायका निमित्त भौतारिरहेका मानिसहरूले न्याय नपाउने, न्यायबाट वञ्चित हुने परिस्थिति अत्यन्तै गम्भीर हो भन्ने कुरा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले त्यसलाई ठहर गरेको छ। म यहाँको बिचमा भन्न चाहन्छु कि यसै गरी सधैँभरि पार्टीका नाममा पार्टीकरण गरेर दलगत स्वार्थहरू राखेर न्यायालयलाई एउटा स्वतन्त्र न्यायपालिकामाथि जुन ढङ्गले गम्भीर रूपमा चाहिँ जुन ढङ्गले व्यवहारहरू गर्दै देख्दै आइयो, त्यो नेपाली जनताको हितमा छैन, नेपाली देशको, नेपाल राष्ट्रको हितमा छैन। त्यसकारण न्यायमूर्तिहरूलाई हामी हार्दिक हार्दिक आग्रह गर्न चाहन्छौँ कि मुलुक एउटा गम्भीर सङ्कटबाट गुज्रिरहँदाखेरि न्यायमूर्तिहरू नै द्वन्द्वमा लडाइँ झाइ झगडा त्यो भस्मासुरको जस्तो युद्ध गरेर बसिरहेको त्यो कारुणिक दृश्यले आज नेपाली जनता श्रमित भएको छ, लाज लागिरहेको छ। लाज लाग्नुपर्ने त्यहाँ हो, तर नेपाली जनताले आज यो कानुनी न्यायालयको साथ ढल्दै गर्दाखेरि अत्यन्तै एउटा गम्भीर चोट पुगेको छ नेपाली जनतालाई। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ कि मुलुकको अहिलेको बदलिँदो परिस्थितिमा यदि यो राज्य सत्ता कमजोर छ, हामी सक्दैनौँ भने हात उठाओस्, नेपाली जनताले यो देश चलाउँछ र हामीले भनेका छौँ। हाम्रो आन्दोलनका केही खाकाहरू हामीले सार्वजनिक गर्न पाउँदा नपाउँदै यस्ता करेन्ट इस्युहरूले नेपाली जनतालाई निराशातिर उन्मुख भइरहेको परिस्थितिलाई हामी गम्भीरताको साथ हामीले लिएका छौँ। र म यहीँबाट अनुरोध गर्न चाहन्छु, यहाँको मिडियाहरू मार्फत म आम नेपाली नागरिकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हामीले भोलि यसैको विरुद्धमा माइतीघर मण्डलामा 11:30 बजे सबै दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा हुने र त्यहाँबाट हामीले विरोधको कार्यक्रमहरू तय गरेका छौँ। सबैलाई उपस्थित हुन हार्दिक आग्रह गर्दै म न्यायालयभित्र भएको भ्रष्टाचार, कुरीति, विसङ्गति, विकृतिहरूको विरुद्धमा हामी अन्तिमसम्म लड्नेछौँ। आम नेपाली जनताले अन्तिमसम्म लड्ने प्रण गर्दै म यहाँको बिचमा आफ्ना भनाइहरू यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।
तपाईहरुलाई थाहा नै छ, आम सञ्चारलाई मुलुकको चौथो अङ्ग भन्छन्। त्यो चौथो अङ्ग भनेर मैले अहिले के जोड्न खोजेँ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा विकृतिहरू छन् भन्ने कुरा आइसकेका छ। त्यसलाई अहिले म असार 28 गतेको सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलालाई लिएर यहाँहरू समक्ष निवेदन गर्ने नै छु। तर कमसेकम चौथो अङ्ग चाहिँ त्यसभित्र नहोस् र यसले साँच्ची नै देश र जनताको पक्षमा आम सञ्चारको जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरोस् भन्ने अपेक्षाका साथ आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। र प्रत्येक पत्रकार मित्रहरूलाई विषयसँग सम्बन्धित प्रश्नहरूको लागि ती प्रश्नहरूलाई सम्बोधन गर्ने अवसर मलाई दिनुहुनेछ भन्ने अपेक्षाका साथ म केही कुरा यहाँहरू समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा, यहाँ कानुन व्यवसायीहरूको बीचमा कुटाकुट भयो भन्दा पनि रिपोर्टर्स क्लबमा आएर प्रेस मिट भएकोमा तपाईहरू उपस्थित हुँदै हुनुहुन्छ। हामीले प्रधान न्यायाधीशको राजीनामा किन माग्यौं भनेर भन्ने साथीहरूको कुरा पनि तपाईहरूले सुन्नु नै भएको छ। यसकारणले गर्दाखेरि अब नेपाली जनतालाई सुसूचित गर्नु पर्यो कुन चाहिँ सत्य हो। मैले मेरो कुरा भने, उहाँले उहाँको कुरा भन्नुभयो, तर आम सञ्चारले कमसेकम मुलुकप्रति अन्याय नगरोस् र सत्य कुरा आओस्। मैले मेरो कुरा सुरु गर्नको लागि नोट गरे हुन्छ, हालाकि अब खिचिरहेछ त्यो नोटै हुन्छ होला। 2078 भदौ 14 गते यो देशको सर्वोच्च अदालतको न्यायाधीश हरिकृष्ण कार्कीजीले यो देशको सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश समक्ष एउटा प्रतिवेदन प्रस्तुत गर्नुभयो, रेकर्ड रहोस्। र त्यो प्रतिवेदनमा सम्मान्य प्रधान न्यायाधीशले हरिकृष्ण कार्कीजीको संयोजकत्वमा अदालतभित्रको बेथिति, विसंगति, भ्रष्टाचार र बिचौलियाको छानबिन गरेर प्रतिवेदन पेश गर्नका लागि कमिटी बनाउनुभयो। त्यो कमिटीले भदौ 14 गते सम्मान्य प्रधान न्यायाधीशलाई अदालतमा बिचौलिया छ, अदालतमा भ्रष्टाचार छ, अदालतमा बेथिति विसंगति छ भन्दै संवैधानिक परिषदको व्यवस्थालाई पुनर्विचार गर्नुपर्छ भन्ने प्रतिवेदन दिनुभयो। मैले यहाँहरू समक्ष संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको सहअध्यक्षको हैसियतले, साथै जिम्मेवार कानुन व्यवसायीको हैसियतले यो कुरा भनिराखेको छु। प्रत्येक आम सञ्चारको साथीहरूले अब प्रश्न गर्नु पर्यो। यो अदालतको सम्मान्य प्रधान न्यायाधीश अदालतमा भ्रष्टाचार छ भनेर, बिचौलिया छ भनेर कमिटी बनाउनुहुन्छ। यो सम्मानित अदालतको न्यायाधीश हरिकृष्ण कार्कीले भ्रष्टाचार छ, बिचौलिया छ भनेर भन्नुहुन्छ। अदालतमा भ्रष्टाचार छ भनेर न्यायाधीशले भन्यो त न्यायाधीश भ्रष्टाचारी छैन भने त्यो भ्रष्टाचारीको घुस कसलाई दिने? फैसला गर्ने त न्यायाधीश हो नि। न्यायाधीशहरू भ्रष्ट रहेछन् भन्ने कुरा प्रमाणित भयो। नोट गर्नुहोस् है, केही प्रश्न छ भने म त्यसलाई जिम्मेवारीका साथ रेस्पोन्स गर्ने अनुमति चाहन्छु। जुन अदालतले अदालतमा भ्रष्टाचार छ भनेर कमिसन बनाउँछ र प्रधान न्यायाधीश त्यो रिपोर्ट लिन्छ भनेदेखि अब तपाईले विधिको शासन, स्वतन्त्र न्यायपालिका र स्वच्छता कहाँबाट खोज्नुहुन्छ? एउटा कुरा। अस्ति 10 गते, आज 15 गते हुँदैछ। 15 गते आम सञ्चारले लेख्यो, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा 77/8/30 गते, 78/3/30 गते थुनामुक्त भए भनेर लेख्यो। भ्रष्टाचार र सेटिङ कसले गर्दो रहेछ? यो पत्रकारहरूलाई थाहा रहेछ नि, त्यो सेटिङ गराउने मान्छेको नाउँ भन्ने भए त हुन्थ्यो। अनि यो सरकार सत्ताधारी पार्टीको उपाध्यक्ष विजय कुमार गजदारजी मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही छैन, तर देशको कानुनी र संवैधानिक व्यथितिको बारेमा कुरा गरिराखेका छु। विशेष अदालतमा सेटिङ गराएर 10 लाख रुपियाँ धरौटीमा छुटे भनेर समाचार सार्वजनिक हुँदा यो देशको न्यायालयले हामी भ्रष्ट होइनौँ भन्यो, भन्यो कि भनेन? तपाईँ भ्रष्ट हो भने पदमा किन बस्नु भएको छ? तपाईँ भ्रष्ट होइन भने तपाईँलाई भ्रष्टाचारी भन्यो मानहानिमा किन कारवाही गर्नुहुन्न? अब अहिले परमादेशको सरकार छ, नेपाली जनताको सरकार होइन। फेरि पनि म चुनौती र जिम्मेवारीका साथ भनिराखेको छु, 275 को पार्लियामेन्टमा 63 भोट पाएर नेपाली जनताको सरकार हुँदैन। 2078 असार 28 गते यो देशको सर्वोच्च अदालतको संवैधानिक इजलासले यो देशको न्यायपालिका, विधायिका र कार्यपालिका तीनैवटा अधिकार निरङ्कुशताको बीजारोपण गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र भनेको संघीय संवैधानिक इजलास दलगत निरङ्कुश गणतन्त्र भयो। हरेक प्रश्नको उत्तर दिन तयार छु म। सर्वोच्च अदालतको संवैधानिक इजलासले चोलेन्द्र शमशेर राणा, आनन्द मोहन भट्टराई, ईश्वर खतिवडा लगायतको 5 जनाको इजलासले, तपाईहरुलाई याद रहोस्, हरेक फैसला लेखिसकेपछि यो फैसलामा मेरो सहमति छ भनेर सबै न्यायाधीशले सही गरे हुन्छ। असार 28 गतेको फैसलाले फल्नालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेपछि संविधानको धारा 77 ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ भन्ने कुरा हुँदा राष्ट्रपति भन्दा सुपर कार्यकारी अधिकार फल्नालाई प्रधानमन्त्रीमा नियुक्ति गर भनेपछि सर्वोच्च अदालत कार्यकारी भयो कि भएन? कसैले भनिदियोस् मलाई, मैले भनेको कुरा झुटो भयो भने म दण्ड सजाय भोग्न तयार छु, होइन भने प्रधानमन्त्री अदालतले नियुक्ति गर्दैन। अनि राष्ट्रपति भन्दा माथिको अधिकार प्रयोग गर्ने यो भ्रष्ट, बिचौलिया र निरङ्कुश अदालत भयो। एक। दोस्रो कुरा, भदौ 23 गते यो देशको न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले नेकपा माओवादी र एमाले आफ्नो आफ्नो पार्टीमा जाऊ भनेर निर्वाचन आयोगले गर्ने काम सर्वोच्च अदालतले गरिदियो, फेरि पनि निरङ्कुशता भयो। 2। 3, अहिले सर्वोच्च अदालत पार्लियामेन्ट भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएर संसदको बैठक बोलाउँछन् प्रतिनिधि सभाको, एमालेको खड्ग प्रसाद ओलीजी त्यसलाई बहिष्कार गर्छन्। जिन्दाबाद मुर्दाबाद आफ्नो नारा सधैँ पार्लियामेन्टमा नौटंकी हेर्नु भएको छ। अहिले सम्मानित सर्वोच्च अदालतमा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा कज लिस्ट निकाल्छन् र इजलास तोक्छन्। न्यायाधीशहरू इजलासमा नबसेर इजलास बहिष्कार गर्छन् भनेपछि सत्तापक्ष चोलेन्द्र शमशेर राणा, सबै न्यायाधीशहरू विपक्षी भनेपछि हेर्नुहोस् त, त्यो सर्वोच्च अदालत नै पार्लियामेन्ट भयो कि भएन? त्यति मात्रै होइन, यो 28 गतेको फैसलाले एमालेबाट चुनाव जितेर आएको, सूर्य चिन्हबाट चुनाव जितेर आएको माधव कुमार नेपाललाई रुख चिन्हको शेरबहादुर देउवालाई भोट हाल्यो भने त्यसको पद समाप्त नगर्नु भनेर पार्लियामेन्टको काम गर्छन्। किनभने लेखराज भट्ट र प्रभु शाहको त माओवादी पार्टी त्यागेपछि त संसद सदस्य सिद्धियो।
यसैले गर्दा यो निरङ्कुशता 2078 असार 28 गतेबाट यो देशमा सुरु भयो। अब अहिले प्रधान न्यायाधीशको राजीनामा माग्ने क्रममा न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुभएको छ। प्रत्येक नेपाली नागरिकलाई आफू विरुद्धको कसुरको बारेमा जानकारी राख्ने हक छ। यो देशका वकिलहरू, म पनि वकिल हुँ, तपाईहरुले प्रश्न गर्नुपर्छ, मेरो पक्ष म कहाँ आएको छ, फाइल बुझाएको छ, पैसा तिरेको छ, झोला बोकेर अदालत गएको छ, वकिल भएको मान्छे बहस गर्ला भने त कालो पट्टी बाँधेर बसेको छ। नेपाली जनताले इन्साफ नपाउने? जनताको के कसुर भयो तपाईँले इन्साफ दिनुहुन्न? जनतालाई न्याय पाउने अधिकारबाट वञ्चित गर्ने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता हो कि नेपाली जनतालाई दास बनाउनु हो तपाईँले? फेरि अर्को कुरा, मान्य न्यायाधीशज्यूहरू, आम संचार मार्फत म तपाईहरुलाई चुनौतीका साथ भनिराखेको छु, नेपाली जनताको कर तिरेर गाडी चढेर अफिस आउनुहुन्छ, सुरक्षा निकायको सलाम खानुहुन्छ, अदालतभित्र प्रवेश गरेर हाजिर गर्नुहुन्छ, अनि त्यस दिनको महिनाको तलब खानुहुन्छ, इजलासमा बस्दिन भन्नुहुन्छ, जनताको करको तलब चाहिँ खानुहुन्छ। यो भन्दा अनैतिक न्यायालय हुन्छ? किन खानुभयो त्यो तलब? नेपाली जनताको रगत खाएको होइन तपाईँले? अनि तपाईँ जनतालाई इन्साफ नदिने है। तपाईँ चोलेन्द्र शमशेर र तपाईँहरूको बीचमा विवाद पर्यो। हिजो यो देशको संवैधानिक इजलासमा बसेको न्यायाधीश ईश्वर प्रसाद खतिवडा उहाँले भन्नुभयो, यो फैसला लेख्न पाएकोमा म धन्य छु। आज त्यही फैसला लेख्ने चारजना न्यायाधीशहरू चोलेन्द्र शमशेर राणाभन्दा बाहेक तपाईहरू महान अनि एक्लै चोलेन्द्र शमशेर राजीनामा गर्नुपर्छ भन्दा तपाईहरूको निजता लज्जा बोध हुँदैन तपाईहरूलाई? यो देशका वकिलहरू, म तपाईलाई निवेदन गरौँ, यो देशको बार एसोसिएसनले 2077 4/26 गते सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई औपचारिक प्रतिनिधिमण्डल गएर भन्यो, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ। कसले भन्यो? नेपाल बारले भन्यो। कसले भन्यो? सर्वोच्च बारले भन्यो। कोसँग भन्यो? चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशसँग भने। त्यतिखेर चोलेन्द्र शमशेर जबरा चाहिँ सर्वक्षमताले योग्य रहेछ, अरू न्यायाधीश चाहिँ अयोग्य रहेछन् भने होइन तपाईँले? आज 2 महिना बितेको छैन अनि चोलेन्द्र चाहिँ अयोग्य, हामी चाहिँ सबै योग्य भन्ने यो नेपाल बारका वकिलहरूलाई लाग्छ कि छैन? तपाईँ न्यायाधीशहरूलाई दीक्षित गर्नुपर्छ भन्ने, म वकिल, म प्रधान न्यायाधीशकोमा डेलिगेसन गर्न जाने अनि भोलिपल्ट त्यो न्यायाधीशको इजलास बस्या छ, फाइल लिएर गएर श्रीमान मेरो यो कानुन यो दफाले त मेरो पक्षले जित्नुपर्छ, मेरो पक्षमा फैसला गर्नुहोस् भनेर म कसकहाँ भन्न जान्छु? जसलाई मैले हिजो अयोग्य भनेर चोलेन्द्रलाई भन्न गएको थिएँ। यहाँको वकिलको नैतिकता हेर्नुहोस्, तिमीहरूले बेन्च बहिष्कार गर्ने। किन बहिष्कार गर्ने? तिमीले शपथ ग्रहण गरेका छौ नेपाली जनतालाई न्याय निष्पादन गर्ने कुरामा क्षमताका साथ अगाडि जान्छु। तर आज नेपाली जनता कहाँ थियो बास अघि म को थिएँ, जे होला अब लामो कुरा हुने भयो फेरि। त्यसैले गर्दाखेरि आज जनताले न्याय नपाएर तडपिराखेको बेलामा जब रोम जलिराखेको थियो, when Rome was burning, then Nero was playing his flute. जब रोम जलिराखेको थियो, रोमको सम्राट निरो अत्याचारी बाँसुरी बजाइराखेको थियो। सर्वोच्च अदालतमा बाँसुरी बजाएर हुन्छ, जनता सडकमा न्याय नपाएर रोइराखेका छ, कहाँ जाने? कस्तो लोकतन्त्र, कस्तो राज्य व्यवस्था? फेरि तपाईहरूलाई याद होस्, हिजोबाट सर्वोच्च अदालतका बारका आफूलाई धुरन्धर वकिल हुँ भन्ने मान्छेहरू संविधान संशोधनको प्रश्न उठेका छन्। संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुन्छ। संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार भनेको संवैधानिक पदहरूमा नियुक्ति गर्नु हो। राजनीतिक नियुक्ति गरेको मान्छे संवैधानिक परिषदमा बसेर अख्तियार दुरुपयोग अनुसन्धानमा मान्छे नियुक्ति भयो भने त्यो प्रधान न्यायाधीशले राजनीति गर्यो कि कर्तव्य पुरा गर्यो, तपाईँ भन्नुहोस् त। ए, अहिले तपाईँलाई अब बल्ल संविधान संशोधनको कुरा याद भयो होइन? यसै कारण हामीले भनेका थियौँ, यो भ्रष्ट र पतितहरूको राज्य प्रणाली, यो राज्य प्रणालीका प्रणेता यिनीहरू होइनन्, यिनीहरू वाहक मात्रै हुन्। यस कारणले गर्दाखेरि अहिले हिजो तपाईँले एक मात्र क्षमतावान देख्नु भएको सम्मान्य प्रधान न्यायाधीशलाई सडकबाट माग गरेर तपाईँ राजीनामा माग्ने हो। सडकबाट प्रधान न्यायाधीश हटाउने हो भने, सडकबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरा आयो भने त्योभन्दा निरङ्कुशता अरू के हुन्छ? यसै कारण तपाईँले बनाउनु भएको विधि, पद्धति, प्रक्रिया र प्रणाली छ भने संविधानको धारा 101 कार्यक्षमताको अभाव हुने सर्वोच्च अदालतका अरू 19 जना न्यायाधीश अनि कार्यक्षमताले पूर्ण छ भनेर हिजो संसदीय सुनवाई समिति र संवैधानिक परिषदले चोलेन्द्र शमशेर ठिक भनेको कुरा अहिले कसरी गलत हो? हरेक, मैले धेरैचोटि भनिसकेँ, हरेक प्रश्नलाई उत्तर दिनको लागि म तयार छु। निरङ्कुश निर्दलीय पञ्चायती भनेर, पञ्चायती व्यवस्था भनेर 30 वर्ष नारा लगाउनु भएन। अदालत प्राङ्गणभित्र एउटा वकिलले अर्को वकिललाई लात हानेको, सडकमा दारू खाएर जड्याहरू हिँडे जस्तो यो गतिविधि यो गणतन्त्रले ल्यायो कि ल्याएन? अनि त्यसले इन्साफ कहाँबाट पाउने? राष्ट्रिय झण्डा गडाइयो कि गडाइएन मंगोल होप अर्गनाइजेसनको नाउँमा? अनि सम्मान्य मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश त्यही राष्ट्रको झण्डा गाडीमा फहराएर हिँड्नुहुन्छ। तपाईहरूलाई राष्ट्रियताको अपराध लाग्दैन? यिनै अपराधीहरूलाई समाप्त पार्ने क्रियामा अहिले फेरि पनि मैले दोहोऱ्याएर भने, 77/4/26 गते यो देशको प्रधान न्यायाधीश समक्ष अरू सम्पूर्ण न्यायाधीशहरू अयोग्य छन् भनेको बार तिमीहरू अयोग्य न्यायाधीशहरूलाई हटाऊ, तिनीहरू राजीनामा गर र एकमात्र योग्य भएको व्यक्तित्वको बारेमा कहाँ कहाँको हिसाब किताब, कसको गफमतमा के के गरी खानु थियो। हिजो विजय गजदारलाई छोड्दाखेरि सेटिङ मिलाउनेहरू, ललिता निवास बेचेर खाने अभियोग लागेका माधव नेपाल, बाबुराम भट्टराईहरू, बुढी गण्डकीमा 9 अर्बको भ्रष्टाचार गर्ने शेरबहादुर देउवा लगायतका मान्छे र तिनैलाई परमादेशद्वारा सरकार बनाउने तिनी चारजना अरू संवैधानिक पदका व्यक्तित्वहरू तुरुन्त तिनीहरू आफ्नो पदीय दायित्व नैतिकताबाट च्युत भएका मान्छेहरू। कमसेकम चोलेन्द्र शमशेर राणा इजलासमा बसेर मुद्दा त हेरिराखेका छ। तपाईँ इजलास बहिष्कार गरेर न्यायाधीश हुनका लागि लाज हुँदैन? यसकारणले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले यो देशको न्याय हराए गोर्खा जानु भन्ने होइन, तपाईँले राजा राम शाहको राज्यमा आज अपराधीहरूलाई राज्य सत्तामा विराजमान जे गराउनु भएको छ, अब यो पद्धति, पात्र र प्रणाली यो सबैको अन्त्य अवश्यम्भावी छ। त्यसै कारणले अहिले न्यायालयको विकृति विसङ्गति लगायत यो देशको सङ्कट, राष्ट्रियताको सङ्कट, भ्रष्टाचारीहरूको गडबडी र अपराधका विरुद्धमा भोलि 11:30 बजी हामीले एउटा सशक्त जनआन्दोलन प्रतिकारको कार्यक्रम तय गरेका छौँ। त्यसमा सम्पूर्ण आम सञ्चारमा संलग्न साथीहरूको क्रियाशील सहभागितालाई उपस्थितिको लागि विनम्रताका साथ निवेदन गर्दै कमसेकम तपाईहरूको पनि आत्माभित्र रहेको नेपालीत्व परमात्माले यो विकृति हटाउन तपाईहरूको क्रियाशील योगदान वाञ्छनीय छ भनेर मैले मेरा वाणीलाई विश्राम दिन्छु। केही प्रश्नहरू छन् भने त्यसलाई सम्बोधन गर्ने अवसर पाऊँ। धन्यवाद।